मैले त केही त्यो डिमान्ड छैन हाम्रो। अब भक्तहरूको जुन श्रद्धा छ, जुन भावले चढाउनु छ, हामीले त्यही स्वीकार गर्ने हो। अनि हामीले केही लिँदैन, हामीलाई केवल प्रचार प्रसार होस् र भक्तहरूको कल्याण होस्, त्यही चाहना हो। शिव भगवान चाहिँ यो भगवान, यो जो पशुपतिनाथ क्षेत्र छ भगवानको अत्यन्त प्रिय स्थल छ। जब भगवानको मन हुन्छ म कहाँ गएर आनन्द लिउँ, त यहीँ आउनुहुन्छ भगवान। यद्यपि भगवानको यति धेरै ठाउँ छ, हजुरले हेर्नुभएछ, कैलाश छ, काशी छ, कहाँ ठाउँ छैन भगवान शङ्करको, तर भगवान त्यहाँ जानुहुन्न। नेपाललाई धेरै धन्य भनिएको छ। यही नेपालमा सीता माताको जन्म भयो र जनक राजाले पनि यहाँ राज्य गर्नुभएको हो। अनि बुद्ध भगवान जो हुनुहुन्छ उहाँको जन्म पनि यहीँ भएको। तुलसी माला हो वृन्दावनमा, यसलाई एउटा भक्ति देवीको रूपमा पनि मानिन्छ। अनि भगवानलाई यदि हामीले भोग लाउँछौँ भने तुलसी पत्ता अवश्य चढ्छ र शालिग्राम भगवानलाई पनि यो तुलसी पत्ता अवश्य चढ्ने हो। अत्यन्त राम्रो हो यो तुलसी। अत मैले पनि यो चौथो चोटि हो यहाँ नेपालमा आएर भगवानको कथा गर्नु भनेर।
सुरुमा चाहिँ कुन ठाउँमा वाचन गर्नुभएको थियो भागवत?
सबभन्दा पहिला देवघाट धाममा मैले दीप टेलिभिजनमा गरेँ।
दीप टेलिभिजनमा।
हजुर हजुर,
अनि त्यस पश्चात चाहिँ
भूमैमा, त्यहाँ नवलपरासीमा।
नवलपरासीमा, आफ्नै गाउँठाउँमा।
हजुर हजुर हजुर
के छ अहिले तपाईँलाई चिन्नुहुनेहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर
तपाईँलाई अहिले जो कोहीले भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
हजुर, धेरै आशीर्वाद दिनुहुन्छ, माया गर्नुहुन्छ, धेरै मलाई सपोर्ट गर्ने अनि धेरै मलाई मान्नुहुन्छ।
भक्तजनहरू आउनुहुन्छ है तपाईँलाई भेट्नको लागि?
हजुर हजुर हजुर
के अनि आइसके पश्चात चाहिँ के छ, गिफ्टहरू दिने, भनौँ न भेटी दान गर्ने त्यो हुन्छ है?
हजुर हजुर, अब अवश्य अवश्य हुन्छ।
अब धेरै अब नेपाली दाजुभाइहरूले अब तपाईँलाई मन पराउनु भएको छ, साथ सपोर्ट छ, यो एकदमै नेपालको लागि गौरवको कुरा पनि हो। एउटा भारतको वृन्दावनबाट आएर अहिले कथा वाचन गरेर आफ्नो नेपाली भूमिलाई माया गरेर आउनु एकदमै राम्रो कुरा हो।
हजुर,
के छ नेपालको बारेमा चाहिँ के कति थाहा छ तपाईँलाई?
हेर्नु, नेपाल त अब आफै नै विशिष्ट हो। नेपाल एउटा आमा हो अनि तुनको फेरि तुलना पनि गर्न सकिन्न, आमाको ऋणलाई कसरी चुकाउन पनि सकिन्न भनिएको छ। त्यही भएर नेपाल त धेरै राम्रो एउटा ठाउँ हो, धेरै राम्रो विशिष्ट वर्णन गर्ने ठाउँ हो। अनि नेपाललाई धेरै धन्य भनिएको छ। यही नेपालमा सीता माताको जन्म भयो र जनक राजाले पनि यहाँ राज्य गर्नुभएको हो। अनि बुद्ध भगवान जो हुनुहुन्छ उहाँको जन्म पनि यहीँ भएको हो। अत धेरै धन्य छ।
बुद्धको देश भनेर चिनिन्छ।
हजुर हजुर हजुर।
अनि अरू के थाहा छ यो बाहेक?
अनि यो पशुपति अहिले क्षेत्रमा हामी बसेका छौँ। यो भगवान भोलेनाथको ठाउँ अत्यन्त राम्रो ठाउँ हो। अनि यहाँ भगवान स्वयं मृग बनेर आउनुभएको छ। अनि यस पशुपति ठाउँलाई, यो पशुपतिनाथ ठाउँलाई हामीले मृगस्थली पनि भनिएको छ, जहाँ भगवान शङ्कर मृग बनेर यताउता विचरण गर्नुभएको हो। यस्तो
हो है, भनेपछि आफ्नै दन्त कथाहरू पनि छन् हैन? अब नेपालको एउटा इतिहास पनि छ है, एउटा गौरवको कुरा हो। नेपालमा जन्मिनुमा चाहिँ कतिको गौरव गर्नुहुन्छ?
म त धेरै भाग्यशाली ठान्दछु यस्तो नेपाली भएर म सबैलाई अब भगवानको कथा सुनाउँदैछु। धेरै भाग्यशाली छु।
हो है। अनि के छ भागवत भन्ने क्रममा चाहिँ कति घन्टासम्म तपाईँले लगातार भागवत भन्न सक्नुहुन्छ?
त्यहाँ हजुरले जति गर्नुहुन्छ, जसरी 4 घन्टा 5 घन्टा त्यसम्म सक्छु म।
सक्नुहुन्छ है। तपाईँले अहिले लगाउनु भएको छ नि एउटा माला, काठको जस्तो देखिने, तर अब मलाई पनि यो धार्मिक रूपमा थाहा भएन के हो यो खासमा,
हजुर, यो तुलसी माला हो। वृन्दावनमा यसलाई एउटा भक्ति देवीको रूपमा पनि मानिन्छ। अनि भगवानलाई यदि हामीले भोग लाउँछौँ भने तुलसी पत्ता अवश्य चढ्छ र शालिग्राम भगवानलाई पनि यो तुलसी पत्ता अवश्य चढ्ने हो। अत्यन्त राम्रो हो यो तुलसी। अत मैले पनि आफ्नो गलेमा, आफ्नो घाँटीमा धारण गरिराखेको छु। यसलाई धारण गरेपछि हाम्रो मन भगवानमा जान्छ र भगवानको भक्ति बढ्दै जान्छ, बढ्दै जान्छ। अत यो धारण गरिन्छ।
के छ तपाईँको डिमान्ड चाहिँ के कतिको छ, कुन कुन ठाउँमा चाहिँ अहिले के छ तपाईँको, कति समयको लागि चाहिँ के छ भागवत भन्नको लागि चाहिँ प्याक छ?
अहिले यहाँ त हामीले 7 दिनसम्म मात्रै यहाँ गर्ने हो, अनि अरू अरू ठाउँमा पनि अहिले बोलाउनु भएको छ, त्यहाँ पनि जाने।
बोलाउनु भएको छ भनेपछि व्यस्तता छ तपाईँको है?
हजुर हजुर, अहिले
के छ अहिले नेपाल, तपाईँ भारतबाट नेपाल आइसके पश्चात चाहिँ के छ, कुन कुन ठाउँ घुम्न जानुभयो, कति दिन भयो तपाईँ नेपाल आउनुभएको?
म हिजो त पहिलो दिन भयो, अनि अस्ति नै आएको म। अनि यहाँ अहिले घुम्नभन्दा पनि त्यहाँ कैलाशमा हामी गएँ। अहिले पशुपतिनाथ भगवानको पनि दर्शन गर्ने, अब 4 बजे जानेछौँ।
अनि तपाईँले के छ एउटा भागवत भनेको बराबर चाहिँ के कति चाहिँ तपाईँले पारिश्रमिक अथवा आम्दानी गर्नुहुन्छ?
हजुर बुझिनँ।
तपाईँले एक ठाउँमा भागवत भने बापत के कति आम्दानी गर्नुहुन्छ, के कति पारिश्रमिक लिनुहुन्छ, पैसा कति लिनुहुन्छ?
ए होइन, मैले त केही त्यो डिमान्ड छैन हाम्रो। अब भक्तहरूको जुन श्रद्धा छ, जुन भावले चढाउनु छ, हामीले त्यही स्वीकार गर्ने हो। अनि हामीले केही लिँदैन, हामीलाई केवल प्रचार प्रसार होस् र भक्तहरूको कल्याण होस्, त्यही चाहना हो, केही लिँदैनौँ हामीले।
पैसा मात्र ठुलो होइन, होइन?
हजुर
के छ पैसा बिना नि त फेरि कतिपय कुराहरू अगाडि बढ्नको लागि असहज हुन्छ भनिन्छ नि, के छ यसमा तपाईँको धारणा?
हजुर हजुर। होइन, अहिले भगवानको कृपाले सबै व्यवस्था राम्रो चलिरहेको छ। हामीले केही चाहना गर्दैनौँ, भगवानको कृपा भयो भने आउँछ, सबै ठिक छ अहिले।
के कति कमाउनुहुन्छ चाहिँ भन्न मिल्दैन, भन्न मिल्दैन है। ठिक छ, अब हामीले तपाईँसँग विशेष कुराकानी गऱ्यौँ। अब अहिले पशुपति कोटी होममा भागवत चलिरहेछ होइन? यहाँ अहिले कोटी होममा के छ तपाईँको वाचन कति बजेदेखि कति बजेसम्म छ? भक्तजनहरूले तपाईँको वाचन सुन्न आउनु होला यो अन्तर्वार्ता हेरिसके पश्चात।
अहिले साँझ 5 बजेबाट 7 बजेसम्म कथा हुनेछ, 2 घन्टाको कथा।
कथा भनेपछि के छ, कथाहरू तपाईँले वाचन गर्दै जाँदाखेरि चाहिँ के छ, अब कतिको भनौँ न जुन अब अडियन्सको मनोभावना बुझेर चाहिँ वाचन गर्नुपर्छ जुन कुराहरू हुन्छन् नि, यो साँचो हो है?
हजुर,
भनेपछि के हुन्छ यसमा चाहिँ केही त्यस्तो ट्रिकहरू हुन्छ?
भागवतमा हजुर अब ट्रिकहरू हुन्छन्, भगवानलाई कसरी प्राप्ति गर्ने त्यसमा पनि एउटा ट्रिक बताइएको छ। अनि अनेक अनेक कथाहरूलाई या कुनै शिक्षामा एउटा न एउटा ट्रिक भनिएको छ।
छोटो एक मिनटमा शिव भगवानको केही वाचन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ ल हामी सुनिदिउँ थोरै।
अब शिव भगवान परम दयालु परम कारुणिक हुनुहुन्छ। अब उनको वर्णन अत्यन्त अकथनीय छ, तर पनि अब उहाँको आशीर्वादले। अनि शिव भगवान चाहिँ यो भगवान, यो जो पशुपतिनाथ क्षेत्र छ भगवानको अत्यन्त प्रिय स्थल छ। जब भगवानको मन हुन्छ म कहाँ गएर आनन्द लिउँ, त यहीँ आउनुहुन्छ भगवान। यद्यपि भगवानको यति धेरै ठाउँ छ, हजुरले हेर्नुभएछ, कैलाश छ, काशी छ, कहाँ ठाउँ छैन भगवान शङ्करको, तर भगवान त्यहाँ जानुहुन्न। भगवान आनन्द लिन यहीँ आउनुहुन्छ। यस्तो राम्रो ठाउँ हो। र भगवान शिव सधैँ राम राम जप गर्ने र एक दिन त भगवान श्री रामलाई दुःख हुन्छ भनेर जो देवताहरूले भगवान शङ्करलाई विष दिएका थिए त्यो भगवानले आफ्नो घाँटीमा धारण गर्नुभयो। किनभने हामीले निल्यौँ भने त्यसलाई, त्यो विषलाई भगवान श्री रामलाई गाह्रो हुन्छ। अतः उहाँले घाँटीमा चाहिँ धारण गरेर राख्नुभयो। यस्तो सरस, यस्तो परम दयालु हुनुहुन्छ। आशुतोष पनि नाम छ उहाँको। कहिले भक्तहरूले अपराध गर्छन् भने उहाँलाई दण्ड पनि दिनुहुन्छ र कहिले भगवान शङ्करको ध्यान गर्छन् भने भगवान शङ्करले खुब आशीर्वाद पनि दिनुहुन्छ।
अनुराधाजी, अब धन ठुलो कि सम्पत्ति, के अरे शिक्षा ठुलो कि धन?